Tools, trend and automation हैन। अब हामी के छ त top tools for YouTube marketers हैन, टुबडी भिड आएको। अब हामी हेर्ने top tools for YouTube market, YouTube मार्केटरको लागि टप टुल्सहरू के के, हामी कुन कुन टुललाई युज गर्ने हैन। लाइक एक्जाम्पल टुबडी भिड आएको यिनीहरूलाई हैन। अब हामी यो सबको बारेमा डिटेलमा बुझियो किन युज गर्ने त हैन। Top tools for YouTube marketers हैन। To grow fast and smart on YouTube you need more than creativity, you need right tools हैन। लाइक अब हामीलाई चाहिँ युट्युबमा चाहिँ ग्रो गर्नु छ भने हामीलाई चाहिँ क्रिएटिभिटी त चाहिन्छ नि चाहिन्छ, तर त्योभन्दा बढी हामीलाई चाहिँ राइट टुल्सहरू चाहिन्छ हैन। Here the best tool YouTube marketer use to optimize content, increase visibility and track result हैन। अब यहाँ हामी चाहिँ केही टुल्सहरूको बारेमा पढ्छौँ जुन कि चाहिँ धेरै क्रिएटर युज गरिरहेको छ र त्यो सब एकदम म्यासिभ ग्रोथमा छ, एकदम धेरै कुराहरू प्राप्त गरिरहेको छ। अब त्यो के हो, फर्स्टमा छ टुबडी हैन, a browser extension or mobile app for optimizing and manage YouTube channel हैन। टुबडीमा चाहिँ हामी युट्युब च्यानलले म्यानेज गर्न सक्छ र यसमा धेरै कुराहरू छ। अब यसको फिचर्सहरू के के हो त यो एपको हैन। यसबाट हामी चाहिँ keyword research plus SEO scoring हेर्न सक्छ हैन। कुन टाइम अपलोडिङको लागि बेस्ट हो हामी त्यो पाउन सक्छ हैन। त्यसपछि ट्याग सजेसन पनि एन्ड ऱ्याङ्किङ पनि हामी यहाँबाट हेर्न मिल्छ हैन। एबी टेस्टिङ और फोर थम्बनेल्स यो पनि हामी यहाँबाट गर्न मिल्छ हैन। Bulk editing titles, tags and description, हामीलाई धेरै भिडियोको चाहिँ टाइटल, ट्याग, डिस्क्रिप्सन चेन्ज गर्नु छ, त्यो पनि हामी यहाँबाट गर्न सक्छौँ हैन। अब यो बेस्ट के को लागि हो त हैन। यो चाहिँ creator who want to grow through SEO and efficiency हैन। अब जो सुकै लाइक एसइओको थ्रु र चार्ट एकदम स्मुथली ग्रो हुन चाहन्छ भने त्यसको लागि यो सबभन्दा बेस्ट हो र यो चाहिँ फ्री प्लान पनि छ र पेड प्लान पनि यसको पाइन्छ हैन। अब सेकेन्डमा छ हाम्रो भिड आइक्यू हैन। अब हामीहरू भिड आइक्यू के को लागि हो त? भिड आइक्यू पनि उस्ता उस्तै प्लेटफर्म हैन। Another top Chrome extension that focus on channel growth and analytics हैन। भिड आइक्यू पनि सेम उस्तै एप्लिकेसन हो हैन। यो चाहिँ एनदर टप क्रोम यो पनि एक्सटेन्सन हो जुन कि चाहिँ च्यानललाई फोकस गर्छ ग्रोथमा र एनालाइटिक्समा हैन। अब यसको फिचर के हो त हैन, यो पनि किवर्ड स्कोर प्लस कम्पिटिसनलाई एनालाइज गरेर तपाईँलाई सो गराउँछ हैन। त्यसपछि के छ, रियल टाइम भ्युज एनालाइटिक्स, यसले चाहिँ तपाईँलाई रियल टाइम भ्युजलाई सो गराउँछ हैन। त्यसपछि के छ, daily video idea powered by AI हैन। र यसमा चाहिँ एआईको थ्रु चाहिँ तपाईँलाई धेरै न्यू न्यू भिडियोजहरूको आइडिया यसले दिन्छ। त्यसपछि के छ त, कम्पिटिटर ट्र्याकिङ हैन। यसले गर्दा के हुन्छ, तपाईँको कम्पिटिसनलाई ट्र्याक गर्छ, को क्रिएटर अघि बढिरहेको छ र को के स्ट्राटेजी फलो गरिरहेको छ। त्यसपछि छ च्यानल अडिट टुल हैन। यसमा चाहिँ च्यानलको अडिट गर्ने टुल्सहरू पनि यसमा धेरै छ। अब यो बेस्ट को लागि हो त हैन, competitor analysis plus daily growth इन्साइटको लागि यो एप्लिकेसन सबभन्दा बेस्ट हैन। यो चाहिँ पनि फ्रीवाला छ र प्रो भर्सन पनि आउँछ हैन। त्यसपछि छ क्यानभा हैन, designing made easy for creator. र क्यानभा यस्तो टुल हो जो चाहिँ क्रिएटरहरूको लागि डिजाइनिङ धेरै इजी बनाइदिएको छ हैन। यसको फिचर के हो त, create custom thumbnail, channel art, intro and end screen हैन। हामीलाई चाहिँ थम्बनेल चाहियो, च्यानल आर्ट चाहियो, इन्ट्रो चाहियो, एन्ड स्क्रिन चाहियो, जुन कि हामी चाहिँ क्यानभाको युज गरेर हामी सिम्पली इजीको थ्रु हामी बनाउन सक्छौँ। त्यसपछि के छ, premade template optimize for YouTube हैन। र यहाँ चाहिँ युट्युबको लागि अप्टिमाइज प्री धेरै थम्बनेलहरू हामी पाउन सक्छौँ। त्यसपछि के छ, easy drag and drop interface हैन। यसको लागि ठ्याक्कै चाहिँ तपाईँ इजिली ड्र्याग एन्ड ड्रप गरेर चाहिँ हामी गर्न सक्छौँ हैन। अब यो बेस्ट को लागि हो त, non designer want professional visuals हैन। अब कोही नन डिजाइनर छ तर उसलाई प्रोफेसनल भिजुअल चाहियो, त्यसको लागि चाहिँ यो क्यानभा सफ्टवेयर सबभन्दा बेस्ट हो र यो फ्री पनि छ प्लस यसको प्रो भर्जन पनि आउँछ। त्यसपछि चाहिँ हाम्रो च्याट जिपिटी अरू एआई टुल्स लाइक हैन। अब हामी च्याट जिपिटीको युज किन गर्ने त हैन, लाइक एआई टुल्सहरूको use AI to speed up scripting, brainstorm or writing. हामी चाहिँ स्क्रिप्टिङ, रिसर्च, राइटिङको लागि यो युज गर्न सक्छौँ हैन। र यो युज किन गर्ने त, युज कुन केसमा गर्ने, भिडियो स्क्रिप्ट राइटिङको लागि, टाइटल एन्ड डिस्क्रिप्सन जेनेरेसनको लागि, भिडियो आइडियाको लागि हैन, कमेन्ट रिप्लाइजको लागि, यो सबको लागि हामी च्याट जिपिटी जस्ता एआई टुलहरूको युज गर्न सक्छौँ हैन। अब यो बेस्ट को लागि त कन्टेन्ट प्लानरको लागि, अटोमेसनको लागि र प्रोडक्टिभिटीको लागि हामी यो सब युज गर्न सक्छौँ हैन। र त्यसपछि के छ, some AI tools are free हैन, like ChatGPT has free plus paid plans. Chat जिपिटीमा चाहिँ फ्री प्लान पनि छ, पेड प्लान पनि छ र धेरै फ्रीमा पनि छ हैन। अब फिफ्थमा टुल के छ, क्यापकट भयो, डिस्क्रिप्ट भयो र प्रिमियर प्रो भयो हैन। For editing YouTube video professionally or quickly, त यो सब सफ्टवेयरलाई हामी चाहिँ भिडियोलाई प्रोफेसनली र क्विकली चाहिँ हामी एडिट गर्न सक्छौँ। लाइक अब यसको फिचर्स के हो हैन, अटो क्याप्सन, क्यापकट, डिस्क्राइब हैन, डिस्क्रिप्ट हैन, यो दुईटामा चाहिँ क्याप्सन अटोमेटिक क्रिएट भइहाल्छ हैन। इजी भिडियो टिम, यसमा चाहिँ हाम्रो भिडियोमा जुन अनावश्यक क्लिप सुट भएको छ त्यसलाई हामी काट्न सक्छौँ हैन। साउन्ड इफेक्ट एन्ड ट्रान्जिसन, यसमा हामी साउन्ड इफेक्ट हाल्न सक्छौँ प्लस ट्रान्जिसन हामी हाल्न सक्छौँ। त्यसपछि के छ, end screen recording plus voice over description।
Descript होइन। यसमा हामी चाहिँ स्क्रिन रेकर्डिङ पनि गर्न मिल्छ र भोइस ओभर पनि गर्न मिल्छ। यो बेस्ट फर के को लागि त होइन, polished video editing at the any screen। अब कोही चाहिँ कुनै स्किलबाट चाहिँ एडिटिङ स्टार्ट गर्न चाहन्छ भने त्यो सबको लागि यो software one of the best होइन। अब यसको पनि क्यापकट फ्रीवाला छ, पेडमा प्रिमियर प्रो र डिस्क्रिप्ट, यानि क्यापकट हामी चाहिँ फ्रीमा पनि पाउन सक्छौँ तर प्रिमियर प्रो र डिस्क्रिप्ट पेडमा छ होइन। अब चाहिँ युट्युब स्टुडियो नेटिभ टुल होइन। अब युट्युब स्टुडियो किन युज गर्नु त होइन, अब हामी यो हेरौँ। यसमा के छ, एभ्री क्रिएटर कमान्ड सेन्टर होइन। अब वाइटी स्टुडियोमा चाहिँ एभ्री क्रिएटरको चाहिँ कमान्ड सेन्टर हो। यहाँ चाहिँ हामी के के गर्न मिल्छ त, हाम्रो फिचर्स के के छ, यहाँ हामी चाहिँ के के मिल्छ त। फर्स्टमा छ real time analytics, views, watch time and CTR etc होइन। हामी real time views, watch time, CTR etc हामी चाहिँ यहाँबाट हेर्न मिल्छ। त्यसपछि के छ त, कमेन्ट मोडरेसन, हामी यहाँबाट चाहिँ कमेन्ट के कति आएको छ त्यो सब हामी चाहिँ यहाँबाट हेर्न मिल्छ। भिडियो पर्फर्मेन्स कम्पेरिजन होइन, भिडियो कुन हिसाबले पर्फर्म गरिरहेको छ त्यो सब डाटा हामीलाई वाइटी स्टुडियोमा मिलिहाल्छ। त्यसपछि रेभेन्यू ट्र्याकिङ, if monetise र हाम्रो च्यानल मोनेटाइज छ भने रेभेन्यू कतिको आइरहेको छ, कतिको टर्नओभर छ, त्यो सब हामी हेर्न मिल्छ होइन। Best for in depth performance tracking होइन। यो किनको लागि हो त, हामीलाई एकदम इन बेस्ट ट्र्याकिङ गर्नु छ भने त्यसको लागि वाइटी स्टुडियो हामीलाई एप सबभन्दा बेटर हो होइन, र यो चाहिँ 100% फ्री हो। त्यसपछि हाम्रो टुल छ नोसन, ट्रेलो, क्लिकअप होइन। अब यो सफ्टवेयर के को लागि हो त, अब हामी यो पनि बुझौँ होइन। यो हाम्रो content planning tools to stay consistent होइन। यहाँबाट हामी चाहिँ मतलब हाम्रो वर्कलाई प्लानिङ गर्न सक्छौँ। यसको फिचर के हो त, एडिटोरियल क्यालेन्डर, यसमा हामी क्यालेन्डरलाई एडिट गर्न मिल्छ होइन। त्यसपछि कन्टेन्ट पाइपलाइन्स गर्नु मिल्छ, भिडियो एडिट डाटाबेसेसमा हामी चाहिँ स्टोर गर्नु मिल्छ, प्लस टिम कोलाबोरेसन। यो चाहिँ मेनली रिसर्च प्लस वर्क टार्गेटको लागि हामी नोसन, ट्रेलो, क्लिकअप जस्ता एप युज गर्न सक्छौँ। यो बेस्ट को लागि हो होइन, staying organize and on schedule होइन। जो एकदम अर्गनाइज हुन चाहन्छ र एकदम सेड्युल वाइज सब काम गर्न, त्यसको लागि यो तिनवटा एप सबभन्दा बेटर र यसको फ्री प्लस पेड प्लान पनि एभाइलेबल छ होइन। अब हामीहरू एटमा चाहिँ के छ त, Epidemic Sound, Artist Line and YouTube Music Library होइन। अब हामी योहरू के हो त, यानि कि get high quality royalty free music and sound effect। अब यो एपिडेमिक साउन्ड भयो, आर्टलाइन भयो, युट्युब भिडियो लाइब्रेरी भयो, यहाँबाट हामी चाहिँ फ्री साउन्डहरू पाउन सक्छौँ होइन। यसको फिचर्सहरू के हो होइन, भास्ट म्युजिक लाइब्रेरीमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीको हामी चाहिँ म्युजिकहरू पाउन सक्छौँ होइन। Easy filter by mode, genre and इन्स्ट्रुमेन्टको use गरेर हामी फिल्टर गर्न सक्छौँ होइन। लाइसेन्स फर युट्युब मोनेटाइजेसन, र यसमा चाहिँ हामीलाई युट्युब मोनेटाइजको लागि लाइसेन्स पनि हामी पाइहाल्छौँ होइन। यो बेस्ट को लागि हो त, enhancing video quality without copyright होइन। कसैलाई भिडियोको क्वालिटीलाई इन्हान्स गर्नु छ, नयाँ नयाँ साउन्ड इफेक्ट हाल्नु छ, गानाहरू हाल्नु छ without any claims, any strike र युट्युबको कपिराइट इस्यु एकदम फलो गरोस्, त्यसको लागि चाहिँ हामी यो युज गर्न सक्छौँ होइन। अब युट्युब लाइब्रेरी फ्री हो, प्लसमा एपिडेमिक आर्टलाइन चाहिँ यो पेड हो होइन। अब बोनस बिटली अर रिब्यान्डली होइन, for certain and tracking links, greater affiliate marketing होइन। र हामीले चाहिँ लिङ्क मतलब बिटी प्लस रिभेन्यू हामी चाहिँ एफिलिएट लिङ्क यताउतिको लागि हामी चाहिँ यो दुईवटा गर्न सक्छौँ होइन। अब चाहिँ हाम्रो फाइनल टिप होइन। अब हाम्रो फाइनल टिप हामी यति त बुझ्यो। अब हाम्रो फाइनल टिप्स के के छ त, you don't need all this tools to start, choose 2-3 based on your current needs like होइन। हामीलाई चाहिँ सब टुल युज गर्नु छैन, तपाईँको जुन हिसाबको माग छ त्यही हिसाबले गरेर हामी गर्न सक्छौँ। लाइक हामी टुबडी और भिडियो फर एसइओको लागि गर्न सक्छौँ होइन, क्यानभा फर डिजाइनको लागि गर्न सक्छौँ, नोसन और ट्रेलो फर प्लानिङ होइन। त्यो सब टुल हामी युज गर्न सक्छौँ हाम्रो युट्युब जर्नीमा र हाम्रो कन्टेन्टलाई बेटर बनाउनमा, बुझ्नुभयो त।